भर्खरै नेपाल सरकारको तर्फबाट सी के राउत र उहाँको पार्टीसँग एउटा सहमति भएको हामीले थाहा पायौँ र त्यसरी विभिन्न समुदायलाई वार्तामा ल्याउनु, उनीहरूलाई देशको मूल प्रवाहमा अगाडि बढाउनु, त्यसको लागि प्रयास गर्नु राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। तर मैले यहाँ भन्नुपर्छ, नेपाली जनताबाट निर्वाचित यो सार्वभौम प्रतिनिधि सभाको यो बैठकमा उभिएर एक देशभक्त नागरिकको दृष्टिकोणबाट मैले भन्नुपर्छ, त्यो सहमतिमा प्रयोग गरिएका शब्दहरू ती नेपालको संविधान अनुकूल छैनन् र नेपालको स्वाधीनता र स्वतन्त्रताको प्रतिकूल रहेका छन्। म नेपालको संविधानको धारा 5 प्रति सम्बद्ध सबैको ध्यान आकर्षित गराउन चाहन्छु। धारा 5 को उपधारा 2 मा उल्लेख छ, राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। हामी सबैलाई थाहा छ, सी के राउतजीले नेपालको राष्ट्रिय एकता अखण्डताको विरुद्धमा उहाँले सकेसम्म विष भ्रमण गर्नुभएको छ। तर मैले भन्नुपर्छ दुःखका साथ, उहाँले न राष्ट्रिय सभागृहको बैठकमा न उहाँले आफ्ना सहमतिमा कतै पनि आफूले विगतमा नेपाल राष्ट्रको विरुद्धमा ओकलेका ती विषहरू फिर्ता लिए भनेर उहाँले कुनै शब्द प्रयोग गर्नुभएको छैन। म त्यसकारण नेपाल सरकारलाई के सुझाव दिन चाहन्छु भने यसमा भएका त्रुटिहरू सच्याइयोस् र एउटा वक्तव्य जारी गरेर नेपाल राष्ट्रको स्वाधीनता अखण्डताको विरुद्धमा उहाँले आजसम्म भनेका कुराहरू फिर्ता गरिएका छन् र चन्द्रकान्त राउतले अबोपरान्त नेपालको संविधानलाई आत्मसात गरेर नेपालको स्वाधीनता अखण्डता अनुरूप शान्तिपूर्ण प्रतिस्पर्धामा जान म तयार भएको छु भनेर उहाँले पुरा वक्तव्य दिनुपर्छ। अन्यथा भर्खरै भएको सहमति त्यति मात्र होइन, नेपाल देशभित्र बसोबास गर्न दिइनेछ भन्ने जस्तो अत्यन्त आपत्तिजनक शब्द परेको छ। सम्मान्य सभामुख महोदय, यहाँ सम्पूर्ण कुराहरू म व्याख्या गर्न गइरहेको छैन, मैले संक्षेपमा मात्र यो भने। यसको साथसाथै म धारा 56 संविधानको धारा 56 को उपधारा 5 तर्फ पनि सम्बद्ध सबैको ध्यान आकर्षित गराउन चाहन्छु। त्यसमा भनिएको छ, सङ्घीय कानुन बमोजिम सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ। हामीले स्वायत्तताको कुरा गरेका छौँ, तर सम्मान्य सभामुख महोदय, हाम्रो संविधानले कसैको लागि पनि स्वशासनको परिकल्पना गर्न सक्दैन। एकातर्फ एउटा कुनै सङ्गठनको नाम स्वतन्त्र यस्तो सङ्गठन भनेर त्यहाँ प्रवेश गराउने, अर्कोतर्फ त्यही सहमतिको तल अब त्यहाँ स्वशासन दिने भन्ने कुरालाई एकै ठाउँमा राखेर हेर्दा के अर्थ निस्किन्छ? त्यसकारण हामीले चाहे विभिन्न राजनीतिक दलहरूलाई सहमतिमा ल्याउँ जो असन्तुष्ट छन्, वा हामी द्वन्द्वको समाधान गरौँ, के को लागि त्यो के को लागि हो भने यो देशको सर्वोपरि हितको लागि हो, यसको स्वाधीनतालाई अझ सुदृढ बनाउनुको लागि हो, नेपाली जनताको स्वाभिमानलाई अझ उच्च बनाउनुको लागि हो। तर यदि त्यस्ता सहमतिमा उल्लेख गरिएका शब्दहरू नेपालको संविधानसँग मेल खाँदैनन्, नेपालको स्वाधीनतासँग मेल खाँदैनन्, म जुन पार्टीसँग सम्बद्ध छु त्यो पार्टीले आजभन्दा झन्डै 7 दशकदेखि अगाडि उठाएको नेपालको राष्ट्रिय स्वाभिमानको झन्डासँग त्यसले मेल खाँदैन भने त्यस्ता त्रुटिहरूलाई सच्याइनुपर्छ। भर्खरै केही समय अगाडि भएको जुन सहमति छ त्यसका त्रुटिहरू सच्याइनुपर्छ। सम्मान्य सभामुख महोदय, यस प्रसङ्गमा म नेपालको नागरिकतासँग सम्बन्धित कुराहरूलाई थोरै राख्न चाहन्छु। हामीले यो प्रसङ्ग मैले किन कोट्याएको भने चीन र भारत जस्ता विशाल देशहरूको बिचमा रहेको नेपालले आफ्नो स्वाधीनता र स्वतन्त्रताको कुरालाई ध्यानमा राखेर नागरिकताको सम्बन्धमा पनि आफ्ना देशका नागरिकहरूको अधिकार कतै कुण्ठित नहोस्, सबैले नागरिकता निर्बाध रूपमा प्राप्त गरून्। तर हाम्रो जस्तो देशमा विभिन्न बहानामा फेरि विदेशीहरूलाई भित्र्याएर कतै हाम्रा तराईका दाजुभाइहरूदेखि पहाडका हामी सम्पूर्ण नेपाली नागरिक अल्पमतमा नपरौँ भन्नेतर्फ पनि हामीले ध्यान दिनुपर्छ। मैले यो दुईटा कुरालाई एकै ठाउँमा किन प्रसङ्ग राखेको भने जनमत सङ्ग्रह जस्तो कुनै पनि देशले मेरो यो भूभाग राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रह जस्तो कुरा गर्ने कुरा अत्यन्त आपत्तिजनक हुन्छ। सी के राउतजी र उहाँका समर्थकहरूले यो जनअभिमत भनेको जनमत सङ्ग्रह नै हो भनेर उहाँहरूले बारम्बार भन्नुभएको छ। त्यसकारण यी सम्पूर्ण कुराहरूलाई नेपालको संविधान अनुसार, नेपालको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको भावना अनुसार सरकारको तर्फबाट सच्याइयोस्, अर्को वक्तव्य जारी होस् र नेपाली जनतामा रहेको भ्रमलाई हटाइयोस् भनेर म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
भर्खरै गृहमन्त्रीले सी के राउतसँग सम्झौता गर्नुभयो, सरकारका प्रधानमन्त्री अध्यक्ष समेत बसेर बुँदा नम्बर 2 मा आशंका उठ्या छ, सत्ताबाट पनि प्रतिपक्षबाट पनि। नेपालको संविधानले भने झैँ नेपाल अविभाज्य हो, भौगोलिक अखण्डतामा जनमत सङ्ग्रह हुन सक्दैन, त्यसमा जनमत सङ्ग्रह गराउने सहमति भएको छ भनेर सी के राउत भन्नुहुन्छ। सरकारले यसबारेमा स्पष्ट भन्नु पर्यो। संसदमा आएर सरकारले यो नभनिकन उम्कन पाउँदैन।
अनि सीके राउतसँग सम्झौता गर्ने गृहमन्त्री त्यो पेनको मसी नसुक्दाखेरि अनि बोल्नुहुन्छ संविधान र कानुन नमान्ने राजनीतिक शक्ति होइनन् भनेर, सायद विप्लवप्रति गरिया होला। हामी हिंसा अहिले पनि विरोध गर्छौँ, हिंसा गलत हो। त्यस बेलाको माओवादी हिंसा पनि हामीलाई गलत लागेको थियो। विस्तृत शान्ति सम्झौता यसकारण गऱ्यौँ कि हिंसालाई पत्याएर होइन, नेपालमा शान्ति चाहिन्छ भनेर गिरिजाप्रसाद कोइरालाले त्यो बाटोमा मुलुकलाई लिएर हिँड्नुभयो। आज शान्ति प्रक्रियाका कामहरू बाँकी छन्। गृहमन्त्रीजी, प्रश्न गर्न चाहन्छु, शान्ति प्रक्रियाका बाँकी काम रहँदा रहँदै संविधान र कानुन नमान्ने राजनीतिक शक्ति होइनन् भन्नुहुन्छ कि के भन्नुहुन्छ? हिजो माओवादी सशस्त्र विद्रोहमा तपाईँसँगै हिँड्ने अरू बाँकी मानिसहरू जो शान्ति प्रक्रियाका पुरा कामहरू बाँकी होलान्, ती पुरा होलान् भन्ने आशा लिएर बसेका छन्, तिनलाई पनि राजनीतिक शक्ति होइनन्, हिजो संविधान मानेनन्, कानुन मानेनन् भन्ने जवाब दिनुहुन्छ कि के गर्नुहुन्छ? संसदलाई जानकारी चाहियो। धन्यवाद।
र पृथकतावादको नारा लिएको स्वतन्त्र मधेस गठबन्धन बीच नेपालको संविधानको सीमाभित्र मधेस र मधेसीको हक खोज्ने भनी भएको सहमति सकारात्मक छ। तर सहमतिको पृष्ठभूमि र शैलीले अदालत र सरकारको बीच कतै मिलीभगत त चलिरहेको छैन भन्ने गम्भीर प्रश्न उठाएको छ। सहमतिमा प्रयोग भएको शब्दावलीको दुई पक्षको आफ्नै व्याख्याले सकारात्मक वातावरणलाई संशयको घेरामा ल्याएको छ। के को लागि जनमत सङ्ग्रह, कसका लागि जनमत सङ्ग्रह, हामीलाई उत्तर चाहिन्छ। अत सहमतिको बारेमा सदनलाई जानकारी गराउन सरकारसँग माग गर्दै यस विषयमा सदनमा छलफल गराउने प्रबन्धका लागि सम्माननीय सभामुखसँग जोरदार अनुरोध गर्दछु।
माननीय श्री महेश बस्नेत, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, फागुन 24 गते स्वतन्त्र मधेस गठबन्धन र नेपाल सरकारको बिचमा भएको सम्झौताको बारेमा म केही कुरा राख्न चाहन्छु। डाक्टर सीके राउतले आफ्नो पृथकतावादी मुभमेन्टबाट, आन्दोलनबाट म मूल राजनीतिमा समावेश भएँ भन्ने कुरा गरेका छन् र यसले मलाई लाग्छ माओवादीको शान्ति सम्झौता पछाडिको मुलुकले एउटा महत्त्वपूर्ण ऐतिहासिक सम्झौता गरेको छ। यसलाई दुई खालका साथीहरूले नरुचाएको जस्तो मैले देखेको छु। एक खालका साथीहरू जसले मुलुकमा पृथकतावादी आन्दोलन चर्कियोस्, अराजकतावादी आन्दोलन चर्कियोस् भन्ने हिसाबले विभिन्न मानवाधिकार लगायतका डलरवादीहरूको खेती यो सम्झौता पछाडि रोकिएको छ, ती साथीहरूको यसले टाउको दुखेको छ भने एकाथरी नेताहरू जसले आफूलाई सेलिब्रेटी नेताको रूपमा विकास गर्न चाहन्छन् र उग्रवादी र भावुक राष्ट्रवादको कुरा गर्दै नेपालको बजारमा बिक्ने कुराहरू गर्न चाहन्छन् र उनीहरूलाई आज ज्वरो आएको जस्तो लाग्छ मलाई। उहाँहरू सबैलाई हामीले सिटामोल खुवाएपछि 2-4 दिनमा यो ज्वरो र टाउको दुख्ने काम कन्ट्रोल होला जस्तो लाग्छ। र विशेष गरेर उहाँले उठाउनु भएको यो 11 बुँदा मध्येको 2 नम्बर बुँदा उहाँले के कुतर्क व्याख्या गरिरहनु भएको छ भने आफ्नो राजनीतिक, सामाजिक र आर्थिक लगायतका उद्देश्य प्राप्ति गर्नको लागि शान्तिपूर्ण र लोकतान्त्रिक बाटो अप्नाइने छ भन्ने कुरामा कहाँ चाहिँ असहमति हो, यो कुरा हामी खुलेर बहस गर्न चाहन्छौँ। एउटा कुरा। दोस्रो कुरा, कतिपय आफ्ना असन्तुष्टिहरूलाई सम्बोधन गर्ने सन्दर्भमा नेपालको सर्वेमा रहेको जनताको निहित मौलिक अधिकारलाई सम्मान गर्दै जनअभिमतको आधारमा टुङ्ग्याइने छ भन्ने कुराले कहाँ चाहिँ जन्म सङ्ग्रहको व्याख्या गर्यो, कुन नेपाली शब्दकोशले यसलाई जन्म सङ्ग्रहको व्याख्या गर्यो र नेपालको संविधानको कुन धाराले यसलाई जन्म सङ्ग्रहको रूपमा व्याख्या गर्यो? यो कुव्याख्या नगर्न र यो सम्मानित सदनलाई गुमराहमा नराख्नको लागि म साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो भनेको आवधिक निर्वाचन हो जसलाई हामीले स्वीकार गरेका छौँ। यो सरकार भनेदेखि यसले लोकप्रिय कामहरू गर्न थालेको छ, दीर्घकालीन महत्त्वको काम गर्न थालेको छ। यसले विशेष गरेर परराष्ट्र सम्बन्धलाई सन्तुलित र एउटा महत्त्वपूर्ण ढङ्गले अगाडि बढाएको छ। चीन र भारतसँगको सम्बन्धलाई सन्तुलित गरेको छ, विगतका सम्झौता कार्यान्वयन गरेको छ। यसले योगदानमा आधारित सामाजिक सुरक्षाको कुरा गरेको छ, यसले रोजगारीको सुनिश्चितताको कुरा गरेको छ, यसले रेल मार्गको डिपिआरको प्रक्रिया अगाडि बढाएको छ, यसले पानी जहाजको सम्भाव्यता अध्ययनको कुरा गरेको छ, यसले ठुल्ठुला एयरपोर्टहरू निर्माण गरेको छ। एकजना मान्यज्यूले अहिले भन्नुभयो आयात बढेको छ, आयात बढेको होइन मान्यज्यू, तपाईँले ध्यान दिएर हेर्नुहोस्, लक्ष्यभन्दा 14% राजस्व यो सरकारले सङ्कलन गरेको छ। त्यसो हुँदा आयात बढेको देखेको छ। किनभने विगतमा तपाईँको सरकारले भन्सारमा आयात हुने सामानहरूको मूल्य घटाएर भन्सार छलेर त्यो सामान लुकाएर जुन खालको गडबडी गर्नुभएको छ त्यसैको परिणाम आयात घटेको जस्तो देखेको छ, राजस्व बढेको छ। यो कुरा तपाईँले सिक्नुपर्छ। वर्तमान नेतृत्व केपी शर्मा ओली एउटा राजनेताको रूपमा जुन विकास हुँदो गर्नुभएको छ, यो सम्झौता पछाडि उहाँ नेपालको शिखर व्यक्तित्व राजनेताको रूपमा विकास हुनुभएको छ। अगाडि बढ्नुहोस् प्रधानमन्त्रीज्यू, नेपाली जनताको तपाईँलाई साथ छ।